हेलो साथीभाइहरू सबैजनालाई गुड मर्निङ। पानी त निर्झर छ है। त्यसो भन्दाखेरि अहिले चाहिँ अलिकति रहेको छ। अल्छी लागेर मर्न आँटिरहेको छु म चाहिँ। भान्सा खाएर आएर यहाँ ओछ्यानमै बसिरहेको छु क्या, बेडरुममा नै। यसो खिर्कीबाट बाहिर रमिता हेर्दै बसेको नि। अहिले आज त गाडी पनि यताउति कुदेको छैन, कतै बाटो भत्किएको त छ कि क्या हो है, त्यस्तो पनि हुन्छ नि त। र कसले फोन गर्यो, नै फोन उठाइहाल्छु ल। त्यसो भन्दाखेरि तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर ईश्वरसँग अघि नै मैले प्रार्थना गरिसकेको छु है। अहिले चाहिँ पानी निकै रह्यो है, गाडी चाहिँ कुदेको छैन, बाटो त भत्किएको छैन होला भन्दा पनि अहिले एकछिन एउटा गाडी त गयो जस्तो लाग्यो। जे भए पनि तपाईँहरू चाहिँ आफ्नो ख्याल गर्नुहोला है। त यो पानी झरी छ, यस्तो छ होइन, बाटोघाटो राम्रो छैन, अनि पहिरो लड्ने डर पनि हुन्छ। र कतै तपाईँहरू जानुहुन्छ मेलापात है, व्यापार बन्दतिर अथवा नोकरीतिर जाँदाखेरि अलिकति होसियार गरेर हिँड्नुहोला, गाडी पनि राम्रोसँग होसियार गरेर चलाउनु होला, जबरजस्ती नगर्नुहोला भन्ने तपाईँहरूलाई आग्रह गर्छु। किनभने ज्यान भन्ने सबैभन्दा ठुलो कुरा हो होइन। अनि अरू सबैको भलो होस्, राम्रो होस् र सबै सठिक बसुन् भनेर पनि प्रार्थना गर्नुहोला। प्रार्थनाले मानिसहरूलाई के भन्छ, उनीहरूलाई फाइदा होस् नहोस्, तर तपाईँहरूलाई चाहिँ अवश्य पनि फाइदा गर्छ। तपाईँलाई सबल बनाउँछ, तपाईँलाई नम्र बनाउँछ, तपाईँलाई सबैको भलो सोच्ने व्यक्ति बनाउँछ। त्यो तपाईँहरूले याद गर्नुहोला है, त्यही भन्छु। र अहिले बाहिर कस्तो छ भन्ने पनि लागिरहेको होला, म तपाईँहरूलाई बाहिरको सिन देखाउँछु है त ल। बाहिरको सिनको गति चाहिँ यस्तो छ, अहिले पानी रहेको छ नि, मस्त रहेको छ हो, राम्रो भएको छ अहिले चाहिँ। यहाँ हेर्नुहोस् है, यो एउटा गुलाब छ नि यहाँ। यो गुलाब चाहिँ यस्तो पानी परेर पनि, पानीले कुटेर पनि ठाडोको ठाडै छ, डन्ठा कडै हो यसको है। नत्र भनेदेखि प्रायः प्रायः गुलाबहरू चाहिँ के हुन्छ अथवा बेगुनियाहरू त्यस्तै फुलहरू चाहिँ कस्तो हुन्छ भने त्यसको डन्ठाले नथामेर क्या लुरुक्क हुन्छ पानी झरी पर्ने बित्तिकै। तर यो चाहिँ रहिरहेको रहेछ देख्नुभयो। अब भनेदेखि चाहिँ अलिकति सुक्खा भएर होला कि भँगेराहरू पनि उड्न थाल्यो। ल त, अहिलेलाई यो आज बिहानको यो फुटेजहरूलाई चाहिँ यहीँ नै शेष गरेँ त। र आफ्नो ख्याल चाहिँ सधैँ राख्नु होला, त्यही भने मैले चाहिँ आज मात्रै होइन, सधैँ राख्नु पऱ्यो। है, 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 है। ए, आज भावना आएको छैन हौ। ल है, भरेलाई भान्सो पनि आएछ है। अब चाहिँ यति भए त मलाई त कति आयो, 3 छाक 4 छाक पुग्ने रहेछ त क्या हो, 2 छाक चाहिँ पुग्छ होला है। आफ्नो बारीमा फलेको छैन, अब अर्काको बारीमा फलेको ल्याइदिँदै खाँदै गरिँदैछ है यसरी। ल है, बेलुकाको भात पनि आइगयो है।
भुँडी दुख्दो रहेछ यतिखेर साथी। म त लगातार अहिले भक्काभक मकै नै मकै खाइरहेको छु नि त हो, लगभग पुग्नु आँट्यो होला 15 दिन जस्तो कि। के अरे आफूले बारीमा छरेको भन्दाखेरि बढी खाइसक्यो क्या, त्यति बेसी यहाँनिर गाउँलेहरूले ल्याइदिएको। र त्यसले गर्दा आजकल त उहिले त भुँडी दुख्दैन त्यति साह्रो, त्यो भदौरे के भन्छ त्यसलाई, फ्याप्लो ले चाहिँ अलिक दुख्थ्यो कि, तर पोलेको मकैले त मलाई दुख्दैन थियो। यसपालि त दुख्यो हौ भुँडी, के भएको, बुढो हुँदै गएपछि सबैले छोड्दै जान्छ क्या हौ। र एकछिन चाहिँ यहाँनिर किचनमा आएको तल्लोबाट वाक्कै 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 भयो क्या लेख्दा लेख्दा। कोही बेला भावनै आउँदैन हौ, त्यस्तो पनि हुन्छ नि त। कोही बेला त पटङ टङ आउँछ। हिजो कस्तो मजाले आयो, यति सर्ट टाइममा कम्ती लेखिनँ हो। आज चाहिँ फेरि पटक्कै बढ्दैन। एउटा कुरा चाहिँ के भने त्यो अब टिएलएम डेभलपमेन्ट कम्पिटिसनमा चाहिँ मेरो अफिसको साथीभाइ, ब्लकको साथीभाइ कतिजनाले अब त्यो कैयौँ कुरा चाहिँ त्यहाँनिर चाहिँ अब त्यो के भन्छ पर्सनल कन्ट्रिब्युसन पनि छ नि त्यहाँ, भलन्टरी कन्ट्रिब्युसन त्यसो छ। यो कन्भर्जेन्स जस्तोमा गरेको र हाम्रो कन्ट्रिब्युसन पनि छ, अनि त्यहाँनिर डिपार्टमेन्टको पनि छ। सर्वशिक्षा अभियानबाट चाहिँ हामीले त्यहाँको कतिवटा भने के अरे सर्टिफिकेट, त्यहाँदेखि प्राइजेसहरू, मेमेन्टो, अन्त त्यहाँदेखि के भन्छ भिआइपीलाई त्यही दिनको मात्रै त्यो 20 जना 25 जना हुनुहुन्थ्यो, त्यति पनि थिएन हो। त्यतिजनालाई त्यही 5 तारिकको दिन खुवाएको खानाको। अनि त्यो स्टल बनाउनु पनि 50% मात्रै, 50% त्यो जसले पनि बनायो उसैले स्पोन्सर गरिदिएको थियो। र यो डल्लै प्रायः प्रायः के अरे पब्लिक प्राइभेट पार्टनरसिप जस्तैमा गरिएको थियो त्यो टिएलएम कम्पिटिसन। र त्यतिखेर मेरो अफिसको साथीभाइहरूले, ब्लक अफिसको साथीभाइ इष्टमित्रहरूले सबैले कन्ट्रिब्युट गर्नुभएको छ। र हामी सिलगढी जाँदाखेरि त्यो के केहरू जुन हामीले गऱ्यौँ है, के खाना खानुदेखि लिएर भाडा साडा के के सानो हुन्छ नि त, कहाँ गाडी लगेर गयो तापनि सबै ठाउँ गाडी पुर्याइँदैन होइन, त्यहाँनिर कुद्नु पऱ्यो, टेम्पोमा टोटोमा हिँड्नु पऱ्यो, त्यो कुराहरू सबै हाम्रो गोजीकै तर्फबाट गरेका थियौँ। र त्यस्तो प्रकारले थुप्रो सबैले कन्ट्रिब्युट गरेको छ यसमा क्या। त्यसले गर्दाखेरि त्यो सबैजनाको नाम चाहिँ आओस् भन्ने छ र त्यो नामको लिस्ट पनि लाउनु छ मैले त्यहाँभित्र चाहिँ हो। सबैजनाको अब जो जो इन्भल्भ हुनुहुन्थ्यो, कमिटी बनाइएको थियो, त्यो कमिटीमा हुनुहुन्थ्यो, त्यो भयो। त्यहाँदेखि डाइटको सर म्याडमहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले क्या जजमेन्टको काम कस्तो हेक्टिक थियो, त्यो काम गर्नुभएको थियो। त्यति मात्रै नभएर के अरे वरिपरिको स्कुलहरूले पनि पुरा डेस्क बेन्चहरू पुरा, डेस्क बेन्च भन्दा पनि चौकी र टेबलहरू पुरा सघाउनु भएको थियो है। उहाँहरू सबैको चाहिँ त्यहाँ नाम लाउन मन लागिरहेको छ। र त्यो कहाँ लाउँ, कस्तो प्रकारले एउटा प्रसङ्ग निकालेर लाउनु पऱ्यो नि त, हावामा फ्याट्टै लाउँदाखेरि पनि हुँदैन होइन। र त्यो प्रसङ्ग निकालेर हाल्नु पऱ्यो भनेको प्रसङ्गै निकाल्नु सकिएन क्या, त्यस्तो भइरहेछ। त्यस्तो भावना आउनुपर्छ क्या, त्यस्तो हुन्छ नि त। साथी यहाँ तपाईँहरूले देख्नुभयो यहाँनिर यो के भन्छ यो, यसलाई यो के लालुपाते हेर्नुहोस् त, गति गएको यसरी पहेँलो हुँदैछ। यो पानी त यसपालि त झन् कम्ती परेको के पानीले त होइन, त्यस्तो है, त्यस्तो भइरहेछ। उहाँहरूको नाम लाउन चाहिँ मलाई मन लागिरहेछ, सबै सबैको नाम लाउनु मन लागेको छ नि यसभित्र है। यो अब युग युग बाँच्ने कुरा हो र सबै सबैको इष्टमित्र जसले पनि मलाई प्रोत्साहन दिनुभएको छ, त्यो हुन त प्रोत्साहन दिने जति पनि छ मलाई हेल्प गर्नेहरू, उहाँहरूको त मैले लिस्ट बनाएको छु। यो लेख्दाखेरि जतिजनाले मलाई जे पनि हेल्प गर्नुभएको छ उहाँहरूलाई इन्फर्मेसन सेयर गर्नेहरू सबैजनाको नाम मैले लिस्ट बनाएर आएको छु। त्यो लिस्ट त म एक्नोलेजमेन्टमा लेख्छै लेख्छु क्या, उहाँहरू सबैको नामहरू लेख्छु। कतिजनाले फेसबुकबाट गरेको छ र उहाँहरूलाई म एक्चुअली चिन्दिनँ र पनि उहाँहरूले मलाई त्यसरी सपोर्ट गर्नुभएको छ, उहाँहरूको पनि सबैको नाम चाहिँ त्यहाँ लाउँछु। अब उहाँ एक्ज्याक्ट अब डेजिग्नेसनहरूसँग चाहिँ अब हुँदैन, त्यसले गर्दाखेरि अलिकति उयो हुन्छ होला, तै भए पनि नाम चाहिँ म हाल्छु क्या, किनभने त्यो जिउँदो बस्छ उहाँहरूको जस्तो लाग्छ मलाई। त्यत्रो कन्ट्रिब्युट गर्नुभएको छ उहाँहरूले, कन्ट्रिब्युट गर्नु भन्दा पनि ज्यादा चाहिँ म आफैलाई ग्रेटफुल लाग्छ क्या त्यस्तो कुरामा चाहिँ। त्यस्तो भएर हो साथीभाइ हो, र आज त्यस्तो लामो भ्लग नबनाउनु पऱ्यो भन्ने पनि सोचिरहेको छु। हेरौँ अब अहिले कति बज्यो, 3 बज्न लागेको छ। अब एकछिन एउटा दुईवटा कुरा त तपाईँहरूलाई केही न केही गर्नै पऱ्यो, अलिकति त भोल्याउनै पऱ्यो नि त होइन, त्यस्तो भइरहेछ। र अहिले चाहिँ म खासमा चाहिँ एउटा एक्सन क्यामेरा किन्न मन लागिरहेको छ र अस्तिदेखि हेर्दै गरेको। अब यो बिग बिलियन सेल भनेर एमाजोनमा आउँछ, अर्को के आउँछ यो बिग बिलियन सेल के एमाजोनमा आउँछ के भन्छ, केमा आउँछ नि त्यस्तो होइन, त्यो सेल आउँछ एमाजोनहरू फ्लिपकार्टतिर आउँछ। र त्यतिखेर चाहिँ अलिकति त्यो एक्सन क्यामेरा किन्नु मन लागिरहेको छ। अस्तिदेखि हेरेको र चटक्क परेको क्या, गाडीमा भ्लग बनाउँदाखेरि, गाडीमा हिँड्दाखेरि भ्लग बनाउँदाखेरि चाहिँ त्यस्तो क्लियर आएन क्या। मैले पहिलाको एउटा 10,000 थियो कि त फिट स्पार्क भन्नेको क्यामेरा, त्यसमा चाहिँ राम्रो आएन। त्यसले गर्दा अलिकति राम्रो खालको एक्सन क्यामेरा किन्नु मन लागिरहेछ। त्यो चाहिँ अहिले चाहिँ त्यसको स्ट्यान्डर्ड प्याकेज चाहिँ 47,000को छ हौ। र अब 47,000बाट घट्छ होला नि त बिग बिलियन सेलमा त, त्यतिखेर अलिकति हुन्छ। र एक हप्ता जस्तो सेल लाग्छ त्यतिखेर दसैँको छेकमा, त्यतिखेर चाहिँ अलिकति एटेम्प लिनुपर्ने छ, त्यो सोचिरहेको छु। अनि यो आफै पनि अब यसको जब स्विच हुन्छ के अरे एउटा क्यामेरादेखि अर्को क्यामेरामा स्विच हुँदाखेरि यसको पनि त्यस्तो प्रब्लम हुन्छ। नत्र भनेदेखि हुन त अब त्यो 20x सम्म त 20x होइन 7x सम्म त यसको पनि दामी छ, सबैको त्यस्तै हुँदो रहेछ। फेरि 7x सम्म मात्रै यसको एक्चुअल कलर दिँदो रहेछ। त्यस पछाडि चाहिँ जब स्विच हुँदै जान्छ नि, ओभर जुम हुँदै जान्छ, तब त्यो कलर डिस्कलर हुँदो रहेछ नि त, त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि यो क्यामेराको जुन प्रकारको कलर डिस्प्ले जुन देखाउँछ नि, जुन प्रकारको पञ्च छ कलरमा, त्यो युट्युब भिडियोतिर मेरै युट्युब भिडियो म आफै हेर्छु कोही बेला टिभीमा कि, त्यतिखेर देख्दाखेरि चाहिँ मलाई लाग्यो यो क्यामेरा यो मोबाइल फोनको क्यामेरा जतिको अर्को क्यामेरा अहिलेसम्म बनिएकै छैन कुनै पनि मोबाइल फोनमा। सायदै यो मैले के भन्छ अहिलेको आइफोन 16 प्रो म्याक्सको पनि मैले त्योबाट खिचेको पनि हेरेँ भिडियोहरू। मेरोमा जब टिभीमा म लाउँदाखेरि, टिभीमा जब म युट्युबको कतिवटा भिडियोहरू हेर्छु त्यतिखेर प्रो म्याक्सले खिचेको पनि हेर्छु, यो मेरो क्यामेराले खिचेको पनि हेर्छु। म त्यसो हेर्दाखेरि जुन प्रकारको कलरको जुन दिएको छ नि डाइनामिक रेन्ज, मेरो के अरे एप्पल नभए पनि त्यत्तिकै दामी लागिरहेको छ। त्यसले गर्दाखेरि यो क्यामेरालाई चाहिँ चेन्ज गर्दिनँ, यो मोबाइल फोनलाई चाहिँ चेन्ज गर्दिनँ, तर त्यो एउटा चाहिँ किन्नु पऱ्यो भनेर लागिरहेछ। त्यो किन्नुको लागि चाहिँ भ्लगिङ क्यामेरा किनौँ कि मलाई 360 किनौँ त्यो पनि भइरहेछ। 360को पनि राम्रै छ नि त, इन्स्टाको पनि 360 छ, अहिले डिजिआईको ओस्मो 360 पनि आइरहेको छ होइन, भर्खर भर्खर हिजो अघि अस्तिदेखि खालि रिलिज भएको छ। र त्यो विचार गर्दैछु। तपाईँहरूले पनि अलिकति तपाईँहरू जसलाई आइडिया छ है क्यामेराको, त्यो अलिकति मलाई भनिदिनुहोस् त है। त्यसो चाहिँ अब फेरि गएर एकछिन लेख्नुपर्छ। ल ल है, good evening, good afternoon, good evening है साथीभाइ सबैजनालाई। ठक्कै 4:30 भयो। अहिले चाहिँ पानी पर्न थालिरहेको छ फेरि, अघि त एकछिन त रहेको थियो, फेरि पर्न थालेछ। अब पर्छ नि अब फेरि के भन्छ यो साउन र भदौ चाहिँ नि दिदी र बहिनीहरू कि, अन्त त्यो छुट्टिने बेलामा पुरा पानी पर्छ भनेर भन्छ। छुट्टिने बेला त भइहालेको छैन होइन, अहिले कति साउन त आधी मात्रै गयो होइन, आधीदेखि नै रुनु थाल्यो त। त्यसो भन्दो रहेछ है, तपाईँहरूलाई थाहा थियो कि थिएन है यो साउन र भदौ चाहिँ के भन्छ दिदीबहिनी अरे। अनि तपाईँहरूलाई थाहा छ है आधी साउन त गयो होला। आधी साउन हाम्रो पहाडको नेपालीहरूको दस्तुरमा चाहिँ सायदै यो छेत्री बाहुनकोमा चाहिँ हुँदैन थियो कि बा राई लिम्बू गुरुङ मगर उनीहरूकोमा मात्रै हुन्थ्यो कि। यो 15 गते जब साउन गएपछि मात्रै झाँक्रीहरूले चाहिँ चिन्ता पनि बस्दैन थियो, यसो धुप धुवार चाहिँ गर्थ्यो, नत्र भने त गर्दैन थियो, त्यस्तो थियो। यो कुरामा म अन्यल भइरहेको छु कि अब अहिले मान्छेहरू जान्छ के अरे, अब अहिले त पुरा शिव भक्तहरू त गएर शिवलिङ्गमा पानी चढाउने तमास अथवा दुध चढाउने कामहरू गरिरहेको छ। तर उहिले म सानो हुँदाखेरि चाहिँ मैले चाल पाउँदाखेरि चाहिँ यो बेलामा त कोही पनि मन्दिर त्यसरी जाने चलनै थिएन हो। हाम्रोतिर चाहिँ अब हाम्रोतिर चाहिँ त्यसरी जाँदैन थियो, देवी पूजा गर्ने कुरा त्यस्तोहरू केही पनि गर्दैन थियो, पूजा भन्ने कुरा त गर्दै गर्दैन थियो। त्यही मैले अस्तिको भ्लगमा एउटा भने नि, झाँक्रीले त के भन्छ के सेर्केमधरी गर्दैन थियो नि त, यसो आसे उसे के भन्छ होइन, हो त्यो पनि आसे उसे पनि गर्दैन थियो, त्यस्तो थियो त्यतिखेर। अनि अस्ति एकजना यहाँ लेक्सेपको पण्डित अरे के सिधा माग्दै आएको भनेर भन्नुहुँदै थियो। अनि मैले यो कुरा गरेको थिएँ है, उहाँले भन्नुभयो होइन शिवजीको शिवलिङ्गमा अथवा शिवजीको भक्तहरूले त पानी चढाउँछ नि भनेर भन्नुहुँदै थियो। अनि मैले भने यो झाँक्रीहरू पनि त अन्त यो झाँक्री के केहरू त सबै अन्त ऊ शिवजीकै भक्त हो भन्छ त, अनि उनीहरूले चाहिँ किन नगरेको त, यो कसरी फरक भयो भनेर मैले उहाँलाई सोद्धाखेरि उहाँ पनि बोल्न सक्नु भएन। र अहिले के हुँदैछ, यो किन यस्तो हुँदैछ भन्ने कुरा यो त एउटा अन्यल भइरहेछ कि यो कसैले तपाईँहरू कोहीलाई पनि यसको विषयमा अलिकति आइडिया छ भने भन्नुपर्छ यस विषयमा चाहिँ, त्यही भन्छु म तपाईँहरूलाई चाहिँ। र बेसी लामो हुन्छ, है, बोरिङ पनि हुन्छ तपाईँहरूलाई है। त्यही कारणले गर्दाखेरि अब यो भ्लगलाई यहीँ शेष गर्छु है। आजको दिन जसरी तपाईँको राम्रोसँग गएको छ, सुलभ प्रकारले गएको छ, त्यस्तै आजको रात पनि तपाईँहरूको राम्रोसँग जाओस् होइन। आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थलाई सधैँ केयर गर्नुहोला, त्यो म सधैँ तपाईँहरूलाई सम्झाउँछु। अनि आजको रात तपाईँहरूको राम्रोसँग निद्रा लागोस्। अनि भोलि बिहान क्या उठ्दाखेरि एकदम चङ्गा भएर चाहिँ क्या एकदम सकारात्मक सोचसँग तपाईँहरू उठ्नुहोस् भन्ने पनि म तपाईँहरूलाई आग्रह गर्छु है। मलाई चाहिँ कुनै किन आजकल अलिकति बेसी निद्रा लाग्दैछ, बेलुका पनि छिटै निद्रा लाग्छ र यसो कतिवटा अब स्कुलहरूको, विशेष गरी म स्कुलहरूको पोस्टहरू चाहिँ हेर्छु है। अन्त त्यसले मलाई अलिकति इन्करेज गर्छ त, अनि त्यसले गर्दा स्कुलहरूको पोस्ट चाहिँ हेर्छु। अनि त्यो चाहिँ स्वार्थ बिनाको पोस्ट हो नि त होइन। स्कुलहरूको जुन पोस्ट छ त्यो चाहिँ निस्वार्थ पोस्ट हो, त्यसमा स्वार्थै लुकेको हुँदैन। अनि त्यसले गर्दाखेरि त्यो पोस्टहरू हेर्नु र त्यसलाई अलिकति के भन्छ, आफूलाई मन चिलाएर आइहाल्यो भने अलिकति उयो पनि गरिदिने, क्या हो, कमेन्ट पनि गरिदिने भनेर विचार गर्छु। निन्द्रा जब जब भइहाल्छ क्या, त्यस्तो भएकोले गर्दा सक्दै सकेको छुइनँ। जे होस् है, लामो हुन्छ, जति बोल्यो त्यतिकै हो, भोलि बोलौँला होइन, भोलि कुरा गरौँला। हवस्, bye bye, good evening, good night भनौँ न अब है।